My channel. आज चाहिँ म डिजिटल लजिकको केही इम्पोर्टेन्ट क्वेसनहरू पढाउँछु। धेरै साथीहरूले कमेन्ट गरेर भन्नुभएको थियो डिजिटल लजिकको नि बनाउनुहोस् भनेर भिडियो। सो आज म डिजिटल लजिकको आजदेखि 4-5वटा लगभग बनाउँछु भिडियो, इम्पोर्टेन्ट क्वेसनहरू मात्र गराउँछु त्यसमा। ल, आजको क्वेसन चाहिँ implement the following function F equal to summation 0 3 5 6 7 using decoder, multiplexer अनि पिएलए। यो क्वेसनहरू स्योर नै हुन्छ, 10 मार्क्सको क्वेसन हो। ल, यसको हामीले सोल्युसन गर्छौँ। यो सल्भ गर्नुभन्दा पहिला हामीले के म्याप जान्नुपर्ने हुन्छ। के म्यापबाट हामीले पिएलए गर्छौँ, त्यसपछि हामीले सल्भ गर्छौँ। ल, हामीलाई यो फर्मुला थाहा हुनुपर्छ, 2 को पावर यन भन्ने फर्मुला थाहा हुनुपर्छ। जस्तै यो यन भनेको चाहिँ इनपुट हुन्छ, यन भनेको इनपुट हुन्छ, यो यन भनेको इनपुट। जस्तै यहाँ चाहिँ 7वटा छ नि, 7 0देखि 7वटा भनेपछि हाम्रो 0देखि 7वटा 7सम्म इनपुट 0 1 2 3 4 5 6 7, यो टोटल चाहिँ 8वटा भयो। 8वटा भनेको हाम्रो यो आउटपुट हो। टुको इनपुट भनेको हाम्रो 3टा हुन्छ। जस्तै 2 को पावर 3 भनेको 8, सो यो 8 आउटपुट भयो, यो 3 भनेको इनपुट भयो। डिकोडरको लागि हामीले गर्छौँ, हामीले एबिसी लेट गर्छौँ हामीले इनपुट, आउटपुट चाहिँ आउटपुट फङ्सन एफ लेट गर्छौँ। सी के अरे हामीलाई थाहा नै छ 0 1 0 1, त्यसपछि 00 11 00 11, त्यसपछि 4वटा 0 4वटा 1, हाम्रो यो भयो। त्यसपछि फङ्सनमा हामीले के गर्छौँ, यता चाहिँ 0 1 2 3 4 5 6 7। ल, हामीले फङ्सनमा हेर्छौँ, 0 छ सुरुकोमा, सो हामीले फङ्सन 1 लेख्छौँ, भएकोमा 1, त्यसपछि 3मा छ 3मा 1, 5मा छ 1, 6मा छ 1, 7मा छ 1, बाँकीमा छैन, सो हामीले बाँकीमा छैन भनेपछि 0 लेख्यौँ। अनि यसको यो चाहिँ डिकोडरको है, डिकोडर। त्यसपछि हामीले ब्लक डायग्राम बनाउँछौँ। ब्लक डायग्राम डिकोडरको लागि है, डिकोडरको लागि ब्लक डायग्राम। हाम्रो इनपुट चाहिँ 3टा भयो, एबिसी, यो चाहिँ इनपुट के अरे इनपुट चाहिँ 3टा हो, 3 इन्टु आउटपुट चाहिँ 7 7 0देखि 7सम्म भनेपछि 8वटा भयो। सो अब हामीले हेर्छौँ 0 1 2 3 4 5 6 7। अब यता चाहिँ हामीले अर गेट युज गर्छौँ। 0मा छ हाम्रो फङ्सन, 0मा छ, सो 0लाई गएर यसमा के अरे यसमा जोडिदिने, कनेक्सन गरिदिने। सो 3मा नै छ फङ्सन, हाम्रो गिभ क्वेसनमा फङ्सन चाहिँ 0 3 5 6 7 छ। सो हामीले यता 0मा गएर सर्किट जोड्छौँ, 3लाई नै गर्छौँ, 5लाई नै सर्किट जोइन गर्नुपर्ने हुन्छ, हामीले 6लाई नै जोइन गर्नुपर्ने हुन्छ, 7लाई नै जोइन गर्नुपर्ने हुन्छ। सो हाम्रो डिकोडरको चाहिँ भयो, डिकोडरको भयो। त्यसपछि हामीले मल्टिप्लेक्सरमा चाहिँ हामीले बी मल्टिप्लेक्सरमा हाम्रो कस्तो हुन्छ, 2 को पावर यन, जस्तो 2 को पावर 3 छ भने यो 8, यो मल्टिप्लेक्सरमा के हुन्छ, यो 8वटा इनपुट हुन्छ अनि अनि यो यन छ नि, यो यन जस्तो यो 3, यो चाहिँ सिलेक्टर हुन्छ, आउटपुट चाहिँ सिङ्गल मात्र हुन्छ। जस्तै यो 2 को पावर यन छ नि, यो यन चाहिँ सिलेक्टर हुन्छ, सिलेक्ट गर्ने हुने पर्यो। अनि 2 को पावर 3 यो 8, यो 8 भनेको इनपुट हुन्छ। आउटपुट चाहिँ एउटा मात्र हुन्छ। के को लागि? मल्टिप्लेक्सरको लागि, मल्टिप्लेक्सर। ल त्यसपछि अब हामीले गर्छौँ मल्टिप्लेक्सरको लागि तिनवटा सिलेक्टर हुन्छ, S1, S2 र S3। अनि त्यसपछि हामीले 0 1 2 3 4 5 6 7। अनि हाम्रो क्वेसनमा के छ? अनि एउटा एउटा चाहिँ आउटपुट हुन्छ, एउटा मात्र आउटपुट हुन्छ। सो हाम्रो यो आउटपुट भयो। क्वेसनमा चाहिँ function equals to summation 0 3 5 6 7 छ नि। सो 0 छ भने हामीले सर्किट जोइन गर्छौँ, 3मा नि जोइन गर्छौँ, 5मा नि जोइन, 6मा नि जोइन, 7मा नि जोइन, अरू जस्ताको तस्तै राख्छौँ। ल यो चाहिँ हाम्रो मल्टिप्लेक्सरको भयो। यहाँ चाहिँ यो क्वेसनमा function equals to summation 0 3 5 6 7 छ। सो हामीले 0 3 5 6 7लाई सर्किट जोइन गर्नु, अरू चाहिँ जस्ताको तस्तै छोडिदिने। यो चाहिँ 8वटा इनपुट भयो, एउटा आउटपुट भयो। सो 8 इन्टु 1। अब चाहिँ पिएलए को पालो, पिएलए को लागि सुरुमा हामीले के म्याप थाहा पाउनु पर्यो। के म्याप चाहिँ 1 2 3 4 5 6 7 8, 8वटा चाहिँ इनपुट के अरे फङ्सनमा छ। सो 8वटा बक्सा बनायो। यहाँ चाहिँ इनपुट तिनवटा छ एबिसी। सो हामीले यहाँ 0 1 हुन्छ, 0 0 0 1 1 1, त्यसपछि 1 0। यहाँ चाहिँ 0 1 2 3 4 5 6 7, सरी यहाँ चाहिँ 7 हुन्छ, यहाँ चाहिँ 6 हुन्छ। यो भित्र कसरी आयो भन्ने, यो चाहिँ 0 0 0 तिनवटा 0 0 0 1, त्यसपछि 0 1 1 0 1 0 1 0 0 0 1 0 1 हुन्छ। यो 1 अनि यो दुईवटा 1, यो 1 अनि यो 1 अनि यो 0। अनि यो तिनवटालाई बाइनरी के अरे डेसिमलमा कन्भर्ट गर्दाखेरि यो 0 1 यो 3 हुन्छ, 2 हुन्छ, यो बाइनरीलाई डेसिमलमा गर्दा 4 हुन्छ, 1 0 1लाई यो बाइनरीमा छ, यसलाई कन्भर्ट डेसिमलमा गर्दा 5 हुन्छ, अनि यसलाई 777लाई बाइनरी छ, कन्भर्ट गर्दा डेसिमलमा 7 हुन्छ। सो हामीले यो यसरी थाहा पायौँ। हाम्रो एबिसी। सो हामीले 0 1, यहाँ 2 पर्छ, यहाँ 3 4 5 6, यहाँ चाहिँ 7। अनि हाम्रो क्वेसनमा चाहिँ function equals to summation 0 3 5 6 7 छ, त्यसमा 1 राख्ने, 0को ठाउँमा 1, 3को ठाउँमा 1, 5को ठाउँमा 1, 6को ठाउँमा 1, 7को ठाउँमा 1। अनि यहाँ चाहिँ हामीले के म्यापको रुल्स चाहिँ के हुन्छ, यो तिनवटा चाहिँ पार्टिसिपेट हुँदैन, तिनवटा चाहिँ हुँदैन, पेरिङ चाहिँ दुईवटा, चारवटा अनि आठवटा अनि 16वटा, यो यति चाहिँ पेरिङ हुन्छ, तर तिनवटा पेरिङ हुँदैन। सो हामीले यो दुईवटा पेरिङ गर्छौँ एउटा, अनि यो योसँग नि पार्टिसिपेट हुन्छ एउटा अर्को, अनि यो फेरि योसँग नि पार्टिसिपेट हुन्छ, यो दुईटा भयो, फेरि योसँग नि पार्टिसिपेट भयो, अनि योसँग नि भयो। अनि यहाँ चाहिँ 0 1 0 0 0 1 1 1 1 0। सो अब हामीले यो दुईटाको फङ्सन, यो दुईटा यो बिसी छ, सो हाम्रो बिसी भयो एउटा, प्लस यो दुईटा एमा छ, एक्स एक्सिसमा छ, सो हाम्रो ए एउटा भयो। अनि यो दुईटामा कमन यो सी छ, यो 1 छ, यो सो 1 सी कमन भयो, सो हामीले यहाँ सी राख्यौँ एउटा, प्लस अब यसको पालो यो एक्स एक्सिसमा कमन छ भने ए भयो, यो दुईटामा कमन बी छ, त्यसपछि हाम्रो बी भयो, प्लस यसमा कमन केही पनि छैन, सो हामीले यो भनेको A dash B dash C dash यो भयो। के म्याप युज गरेर फङ्सन निकाल्यौँ, अनि यसलाई चाहिँ डायग्राममा रिप्रेजेन्ट गर्ने, डायग्राममा गरेपछि त्यति भएपछि पुग्छ हाम्रो। सो हाम्रो function F equals to BC plus AC plus AB plus A dash B dash C dash. So अब हामीले फङ्सन त्यसपछि हामीले यो ए भयो, यो बी भयो, यो सी भयो। यो चाहिँ not get use गर्दाखेरि यो चाहिँ ए बार हुन्छ, यो बी बार हुन्छ, यो सी बार हुन्छ। त्यसपछि हामीले एन्ड गेट युज गर्छौँ। एन्ड गेट युज गर्दाखेरि ए डट बी हुन्छ, हामीले एन्ड युज गर्छौँ, ए डट बीलाई एन्ड युज गर्छौँ, अर गेटलाई चाहिँ ए प्लस बी युज गर्छौँ। सो हाम्रो यो डट प्रोडक्ट छ, सबैमा डट प्रोडक्ट छ, सो हामीले सबैमा एन्ड गेट युज गर्छौँ। यो चाहिँ A bar B bar C bar भयो, त्यसपछि बिसी भयो, बिसी यो चाहिँ एउटा बी भयो, यो चाहिँ हाम्रो सी भयो, हामीले एन्ड गेट युज गऱ्यौँ। त्यसपछि एसी भयो, यो ए भयो, सीलाई चाहिँ यो भनेको लाइन सीको हो, सो हामीले यहाँबाट लाइन तान्ने सीको, हाम्रो यो अर्को भयो। त्यसपछि एबी, यो ए भनेको यहाँबाट कनेक्सन गर्ने, त्यसपछि बी, बी भनेको यहीँबाट कनेक्सन गर्ने। ल यो चाहिँ यति भयो। सो अब हाम्रो यो सबैको डट प्रोडक्ट भयो। त्यसपछि अब त्यसको सम भनेको अर गेट युज गर्ने, अर गेट युज गर्दाखेरि ल this is the final answer. यति भयो हाम्रो यो चाहिँ आजको क्वेसनको 10 नम्बरको सल्भ गऱ्यौँ। Thank you guys watching this video.